हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै राम्रै छु गाइज। धेरै भयो नि त भ्लग नआएको। आज चाहिँ हामी यो तानसेनबाट आज चाहिँ फेरि आज गुल्मी जानुपर्ने भयो, किनभने आज गुल्मी बाबा आउनुभएको छ अरे। अनि बाबाले चाहिँ यहीँ घर आऊ भन्ने जस्तो कुरा गर्नुभयो अनि जानु पनि पऱ्यो। त्यसैले आज चाहिँ बाबालाई स्पेसल भेटघाटको लागि आज चाहिँ हामी गुल्मी जाँदैछौँ गाइज होइन। गुल्मी भाइ पनि आएको छ, भाइ प्लस नानु आएको छन् होइन। उनीहरू चाहिँ बाटोमा जस्तो भेटिन्छ होला। अनि हामी चाहिँ आज यता के भन्छ यो हार्थोकको बाटो नभएर हामी चाहिँ यता यो रानीमहलतिरको बाटो खै त्यता करिडोर खना छ अरे होइन। आज चाहिँ त्यताबाट हजुरहरूलाई पनि न्यू कन्टेन्ट दिउँ भनेर आज त्यताकोबाट जान आँटेको होइन। गाडी चाहिँ यता रेडी छ, अब हामी दुईजना चाहिँ यताबाट जाँदैछौँ। अब बाटोमा के कस्तो हुन्छ हेर्दै जानुहोस् अनि भ्लग हेरेर इन्जोय गर्दै गर्नुहोस् है त गाइज। ल गाइज, अब चाहिँ हामी हिँड्यो होइन। अब चाहिँ जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै गइन्छ होइन। जाँदाखेरि आज हामी जे होस् नयाँ बाटो गइन्छ, पुरानो बाटो चाहिँ गइँदैन, किनभने न्यू अनि स्पेसल कन्टेन्टकै लागि चाहिँ नयाँ बाटो जान आँटेको हो, नत्र हामीलाई यता सर्टकट बाटो नै पुरानो बाटो नै हामीलाई सर्टकट हुन्छ नि त। तर आज जे होस् त्यो बाटो गइयो भने तर पानी पर्ला पर्ला जस्तो गराएको छ। अब I hope होइन पानी, अब आशा गरौँ पानी नपरोस्, पानी पर्दैन होला। पानी पऱ्यो भने चाहिँ झ्याउै हुन्छ है फेरि। पानी पऱ्यो भने त फेरि चरा रुजे जस्तो रुजिन्छ नि फेरि वहाँको डक्स बाइकमा त फेरि त्यही हो। गनाउँछ अनि किचनमा राख्ने अनि गनाउँदैन त अनि कहिले नधोइदिने। रुजेको त होइन, तर खै अब रुजे पनि होला नि। ल अब भर्खर भर्खर कति बजे? 4 बजे होला है।
आउँदैन मलाई।
दौडाउन्न हो, दौडाउन्न, आरामले चाहिँ जाने भनेर त म आत्तिएको छ। ल अब चाहिँ हामी माथि आइसक्यो होइन। मलाई पनि त्यति खासै राम्रो सन्चो छैन है, किनभने अब मलाई पनि हल्का रुगा लाग्ला लाग्ला जस्तो भइरहेछ क्या, घाँटी कस्तो अप्ठ्यारो भइरहेछ। तैपनि अब घर चाहिँ जानै पर्ने स्थिति छ नि त, किनभने अब बाबा आउनुभएको, फेरि बाबाको लागि त अब भेट्न म पनि आतुर नै हो, अनि बाबा पनि अब आतुर नै हो होइन। त्यसैले अब चाहिँ आज चट्ट गइन्छ, चट्ट गएर बाबाले ल्याएको चक्लेटहरू चाहिँ टक्क हजुरहरूलाई देखाइन्छ होइन। स्पेसल बाबालाई चाहिँ मैले बर्फी ल्याइदिनु है बाबा भनेको छु क्या। बर्फी भनेको इन्डियाबाट ल्याउने चक्लेट हो। यहीँबाट
कताबाट
खै मलाई थाहा छैन हो र। रानीमहल यहाँबाट मात्रै होइन, उताबाट पनि त गइन्छ नि।
कता
अँ त मलाई थाहा छ त्यताबाट कताबाट गइन्छ भनेर। ल गाइज, अब चाहिँ म हजुरलाई उही होइन भाइ अनि बहिनी भएको ठाउँबाट भेट्छु है त गाइज। कहाँ बसाएको नि त खै केटाकेटी? बतासे भनेको त कता छ नि त होइन।
बाइक।
ल हामी चाहिँ अहिले बतासे आइसक्यो गाइज होइन। अब बतासेबाट चाहिँ हामी अब कता जानुपर्छ भन्ने कुरा मैले चाहिँ बाटो देखाएको छैन, भाइले बाटो देखाएको छ अरे। अनि भाइले बाटो देखेको भएर अनि उहीसँग जानुपर्ने हुन्छ नि त। खोइ बतासे निस्क्यो भने कहाँ कहाँ बसेको छ त यिनीहरू?
फरक बाइक अगाडि
खोइ बाइक होइन, कहाँ होला हौ बाइक?
हो यो।
यो बाइक यो होइन। ल गाइज फाइनली भाइ र बहिनीलाई पनि भेटिसक्यो। मिल्छ। बस न बस, ढिला हुन्छ कि अहिले, अलि रिसाउँछ उनीहरू यार। नचिने बाटो त कहाँ हिँडेछस् र?
अस्ति गएको बाटो छैन।
नचिने बाटो त कता हिँडेछस् र फेरि त? ल भाइहरू पछि पछि आउँदैछ, हामी चाहिँ यताबाट अब चाहिँ हामी यहाँबाट होइन रानीमहल जाने बाटो हुँदै हामी चाहिँ तल झर्नुपर्ने हुन्छ। हामी उता ठ्याक्कै पाल्पा निस्किनु पर्ने हुन्छ गाइज होइन। यहाँबाट हामी जानुपर्ने हुन्छ। ल गाइज, अब यहाँबाट बाटो जे तल उसम्म चाहिँ ठिकै छ, के भन्छ रानीमहल जाने बाटोतिर चाहिँ सम्म चाहिँ बाटो पिच नै छ होइन, त्यस्तो खासै उस छैन, तर जे होस् राम्रै छ। हाम्रा केटाकेटी रन्के आछन्। ओहो शान्तिले पनि उसलाई चिनाल त जग्गा जाडोमा चिन्ला नि।
यहाँहरूले टिङ बसिया छन् सर पारेर होइन। अब चाहिँ हामी होइन, अब चाहिँ हामी कतिचोटि आएको छु क्या बुढी रानीमहल। अब कोसी त
तपाईँ नघुमेको ठाउँ र नदेखेको ठाउँ बाटो छैन।
त्यस्तो होइन
घुम्न त घुम्नु भयो तर त्यो बेला त पैसा त खुब चम्किनुहुन्छ होला त।
होइन, म अहिले बुढो भएको छु र भने। जकेट लगा पेरेन, जकेट लगा, जकेट
ज्याकेट ल्याउनु भएको छैन र फेरि जाडो हुन्छ क्या, लगाउनु चाहिँ लगाउनु चिसो घुस्छ
जकेट लगा, जकेट। अहिले चिसो हुन्छ। के यस्तो जोडी जोडी जोडेपछि फेरि। अब कस्तो राम्रो भ्यू देखिएको बे। अझै अझै त्यो चिन्छन् भनेर अझै गर्ছি, अझै अर्को
यताबाट बुढाबुढी
यत्रो हुन्छ बुढाबुढी, यत्रो हुन्छ बुढाबुढी। अघि यहाँबाट पनि म आएको छु कि
होइन कि यहाँबाट पचास डाँडाबाट आइन्छ नि।
अँ के मलाई थाहा छ यो बाटो ठ्याक्क त्यो मिसन होलतिर आउँछ कि यहाँ, मलाई थाहा छ के अरे। मिसनबाट ओलतिर सर आएपछि यो बाटो त आइन्छ के अरे। बाटो चाहिँ र एकदम चट्ट दामी देख्न लायकको ठाउँ छ है गाइज। बाटो चाहिँ सर्रको छ। हाई आम्बो पापाका पोरीहरू कहाँ गएर आयो यस्तरी यार, हैट आम्बो। पाका पाका पोरीहरू डेन्जर भएर आउँछन् त नि गाँठे। आम्बो सुन्तला होइन कस्तो खतरा फलाएको छ यार। ल है गाइस, गाउँ हेर्ने हो गाइस। ल हेर्नुहोस् गाउँहरू चट्ट दामी देखिया छ है। यस्तो रमाइलो ठाउँ रहेछ यार यतातिर त यार। ल ठाउँ चाहिँ गजबको दामी छ है। ल गाइस यहाँबाट रानीमहल चाहिँ 8 किलोमिटर छ है गाइस। यहाँबाट अब रानीमहल धेरै टाढा छैन, 8 किलोमिटर मात्रै बाँकी छ। बाटोहरू पनि चट्ट कस्तो राम्रो के, अब हिँड्न पनि सर है। अहिले भनौँ न अब यतातिर के भन्छ बाटो मात्रै कालो, अरू चाहिँ चट्ट हरियाली के। यता गाउँ हेर्नुहुन्छ गाइस, गाउँ हेर्नुहोस् क्या दामी छ गाउँ यार, हट। तर यस्तोमा अलि चनाखो चाहिँ चनाखो भएर हिँड्नुपर्छ, नत्र भने अलि झ्याउ झ्याउै हुन्छ। फेरि यहाँ टर्निङहरू एकदम डेन्जर डेन्जर टर्निङहरू रहेछ। अरू भनेर चाहिँ यस्तै यस्तै हो है गाइस। आवाज कतिको आएको छ है, मलाई आवाज कतिको आएको छ थाहा छैन। अब आवाज जे होस् राम्रो आएको छैन भने पनि जे होस् मैले चाहिँ के कुरामा चाहिँ सुधार गर्नुपर्ने छ। हुन त सुधार गर्नुपर्ने कुराहरू हजारौँ छन् है, भए पनि अब कुन चाहिँ म्याक्सिमम् कुन चाहिँ कुरामा एकदम सुधार गर्नुपर्ने छ त्यो चाहिँ कमेन्टमा टक्क दिनु होला। हजुरले दिनुभयो भने म आभारी हुनेछु। अब भाइ र बहिनी चाहिँ उता आउँदैछ होइन, भाइ बुहारी भनौँ न, अब भाइ बहिनी भन्दा पनि बहिनी बहिनी अनि भाइ चाहिँ भाइ, बुहारी चाहिँ बहिनी अनि भाइ चाहिँ भाइ होइन, पछाडिपट्टि आउँदैछ। अनि हामी चाहिँ यसरी अघि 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 हिँड्दैछौँ, किनभने भाइलाई दाइले लिड गर्नु पऱ्यो नि त। त्यसैले यतातिर त सबै मकैहरू पाकिसकेछ यार, मकैहरू चट्ट पाक। म यहाँ घुम्न चाहिँ आएको छु, तर बुढिया तिमीले यति बुझ कि म केटीसँग आएको होइन के। साँच्चै हो कि म केटीसँग आएको होइन, त्यही गर्लफ्रेन्डसँग आएको हो भन्ने कुरो बुझ न तिमीले। अब भुपू गर्लफ्रेन्डहरूसँग त मेरो के लेना देना छ र होइन, कि के हो र? मस्किन्न, उनीहरू मस्के पनि म एकदम मस्किन्न।
मेरो थप्पड हाले हो त हो। ल गाइज, हामी चाहिँ अब यो रानीमहल होटल एन्ड लज भन्ने जस यो ठाउँनिर चाहिँ आइसक्यो होइन। अब यहाँनिर जस रमाइलो ठाउँहरू पनि रमाइलो रहेछ। त्यो
माथि
ल गाइज, ल ल ल ल ल ल ल, पानी बस्या छ। हामी पनि अब दुई भाइ हिँडिरहेछौँ के अरे चट्टपारामा। कति बज्यो भन्दा नि त हामी त पुग्नुपर्ने त टाढा हो नि त यार धन यार। बाटो चाहिँ यस्तै यस्तै छ गाइज होइन, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ किन।
कसोले त डर हो नि।
तर आउने बेला चाहिँ यो रानीमहल चाहिँ आउने बेला चाहिँ निकै होइन ओह्रालै ओह्रालो रहेछ है। लगभग लगभग भनौँ न साइकलमा आउने ठाडो पऱ्यो, अनि जाने बेलामा चाहिँ साइकल बोकेर काँधा हालेर लाने जस्तो ठाउँ रहेछ है गाइज।
पानी पर्ने छ नि त।
अनि कता त बाटै त्यस्तै त, अनि त्यतै हिँड्न पाइने। भनेपछि आज रानीमहल घुम्ने, कालिज पालन रहेछ नि त यतातिर यार। ल गाइज, अब चाहिँ यो रानीमहलतिर जाने बाटोमा चाहिँ त्यति धेरै अहिलेसम्म त्यति धेरै होटलहरू यताउति विकास भइसकेका चाहिँ नरहेछ, तर जे होस् अब बन्ने क्रम चाहिँ जारी रहेछ क्या, जे होस् राम्रो रहेछ होइन। भविष्यमा चाहिँ यहाँ अलि टुरिज्मको लागि अलि धेरै प्रमोट गरेर, हुन त प्रमोट पाल्पा जिल्लाले गर्न चाहिँ गरिरहेछ होइन, भए पनि अझै धेरै व्यवस्थित रूपमा प्रमोट गरेर राम्रो गऱ्यो भने चाहिँ निकै राम्रो हुने जस्तो चाहिँ म देख्छु है। अब यी दुईजना, हामी दुईजना, हामी चारजना चाहिँ आइसक्यो, तर हामीले टाँक खर्च गरिन्न फेरि टिकट बाहेक।
यहाँ त खतरा ओह्रालो रहेछ हो।
हो नि, यस्तो डेन्जर बाटो छ क्या बाटो चाहिँ यहाँ अलि डेन्जर छ होइन, किनभने ठाड्डै ओह्रालो छ नि त, ठाड्डै ओह्रालोमा चाहिँ अलि यस्तोमा अलिक ख्याल गर्नुपर्छ। फेरि स्लिपरी पनि छ होइन, पानी पनि परेको छ, त्यही भएर अलिक ख्याल गरेर हिँड्नुपर्छ यस्तो बाटोमा गाइज। हजुरहरू पनि आउनुभयो भने पाल्पाको रानीमहल चाहिँ एकचोटि भिजिट गर्नु होला होइन। ल गाइज, यहाँ चाहिँ अहिले बाटोहरू यताउति बनाउँदै रहेछ होइन, यहाँ पहिरो गएको रहेछ क्या यार, बाइक जान्छ सर तल। ल ए पहिरो अझै खसिरहेको छ, हेर अहिले जान्छ त
बिस्तारै आउनु है।
हो नि त, उता छैन त्यति साह्रै डराउनु पर्ने त छैन गाइज होइन। ल गाइज, हामी चाहिँ फाइनल्ली होइन, हामी चाहिँ रानीमहल आइसक्यो। रानीमहल चाहिँ यस्तो छ, अब चाहिँ हामी तलपट्टि आइसक्यो होइन। ल किन बाटा राखेको र? ए उसले ठिक ला। ल गाइज, अब चाहिँ हामी फाइनल्ली रानीमहल आइसक्यो होइन। रानीमहलको चाहिँ पछाडिको चाहिँ अब पछाडि ब्याकग्राउन्डमा चाहिँ रानीमहल देखिसक्नु भयो होला होइन। रानीमहलको एरिया चाहिँ यस्तो छ गाइज। अब भनौँ न अब चाहिँ हाम्रो यहाँ गाडीहरू छ। अनि यो डाँडा हेर्नु गाइज होइन, यस्तो डरलाग्दो डाँडा छ, त्यस्तो डाँडाबाट चाहिँ झर्नुपर्ने हुन्छ। अब यो खोला छ होइन, यो खोला उता चाहिँ भाइ अनि बुहारी अनि मेरो वाइफ बुढी अनि म, हामी चाहिँ चारजना आएको छौँ आज एउटै घरबाट होइन। अनि यता चाहिँ पुल छ, यता पुल देख्नु भयो होला। अनि यताबाट चाहिँ खासमा यो दुईवटा खोलाहरू मिसिँदो रहेछ यहाँ आइसकेपछि होइन। एउटा चाहिँ यो छ, यो यहाँको लोकल खोला होइन, यसलाई के खोला भन्छ मलाई चाहिँ थाहा छैन। तर यतापट्टिको चाहिँ कालीगण्डकी खोला होइन, कालीगण्डकी नदी रेडीतिरबाट सट्ट यहाँ आएर चाहिँ यो रानीमहल चाहिँ यसरी हुँदो रहेछ। हाम्रो त्यहाँ ट्राफिक सरहरू पनि बसिरहनु भएको छ। यहाँनिर आइसकेपछि चाहिँ कालीगण्डकी खोलाको होइन स्पिड चाहिँ अलिक दरै हुने रहेछ है गाइस, हेर्नुहुन्छ। ल अब केटाकेटीहरूले यहाँ हेरिरहेछन्। अनि रानीमहल भन्ने चाहिँ यही हो गाइस होइन, रानीमहल भन्ने ठाउँ चाहिँ यही हो। यहाँ आइसकेपछि चाहिँ रानीमहल यसरी छ। ल रानीमहलको जो कहिले पनि हेर्न चाहनुहुन्थ्यो अनि रानीमहल हेर्न नपाउनु भएको अथवा हेर्न अहिलेसम्म आउन नभ्याउनु भएको साथीहरूले चाहिँ रानीमहल देखिसकेपछि टक्क कमेन्ट बक्समा गएर रानीमहल I like Ranimahal भनेर एकचोटि कमेन्ट गरिदिनु होला होइन। ए अब यता चाहिँ बल्ल यो खोला छ, यहाँनिर खै के दुईवटा तिनटै फिल्महरू यहाँ सुटिङ भइसक्यो होइन। अनि यहाँ मेलाहरू पनि लाग्छ भन्ने कुरा छ। तर म चाहिँ अब म आउन त म दुई तिनचोटि आइसकेँ, तर यसरी सुट गर्ने मौका चाहिँ पाएको थिएन। ल हेर्नु खोला चाहिँ एकदम खतरा, लासहरू पनि चलाउँदो रहेछ है यतातिरको, यता त्यो गाउँतिरको चलाउँछ होला यहाँ।
यहाँ लास पनि जलाउँछ।
अनि यस्तो छ। अनि त्यसपछि यो ठुलो आम्बो, यहाँ माछा कति छ होला है, यतानिर जाला लिने माछा लास्टै छ होला।
यो भेगका पुरै
अनि यस्तो छ। राजा पनि है, कस्तो राजा यहाँ आएर बसेका होला नि त नि राजा चाहिँ यस्तो छ है होइन। यता चाहिँ भाइ र म, यता चाहिँ नानी बहिनी र अनि गाइज आज चाहिँ होइन दुःखको कुरा, आज चाहिँ यो रानीमहल चाहिँ बन्द रहेछ गाइज होइन। हामी चाहिँ अब यहाँ भित्र छिर्न पाइएन गाइज होइन, लास्ट दुःख लाग्यो होइन, किनभने आज यहाँ बन्द रहेछ। अनि अब चाहिँ हामी आज भित्र छिर्नु मिलेन, त्यहाँ गएर सोधेको आज चाहिँ बन्द छ सर, विशेष कारणले गर्दा आज बन्द छ भन्ने कुरा आयो। त्यही भएर हामी चाहिँ खासै भित्र छिर्न चाहिँ पाइएन। अब चाहिँ हामी यहाँ बाहिरबाट यसो हेरियो होइन, यसो हेरियो। अनि त्यसपछि हामी चाहिँ अब खाजासाजा खान्छ, अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ, किनभने अब यहाँबाट हामी बल्टक्सार पुग्नुपर्ने छ नि त, बल्टक होइन। त्यसैले अब चाहिँ हामी खाजा खान्छौँ। अनि त्यसपछि केटाकेटी सबैलाई भोक लागिसक्यो अरे होइन, सबलाई भोक लागिसक्यो, मलाई पनि लास्टै भोक लागिसक्यो, केही खाएको छैन, बिहान भात खाएको हो, त्यसपछि केही खाएको छैन होइन। अब चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि भेट्छौँ है त गाडी। ल खाजामा चाहिँ के छ त? रानीमहल आएको कस्तो भयो त आज, कस्तो भयो घुम्न?
खतरा बबाल भइरह।
बबाल भयो होइन। ल गाइज अब चाहिँ हामी खाजासाजा पनि खाइयो होइन। अब चाहिँ हामी जानको लागि रेडी भएको, यता गाडी चाहिँ स्टार्ट हुँदैछ। अब हामी निस्कन्छौँ। अब हामी निस्केर अब यहाँबाट हामी चाहिँ आज तानसेन ननिस्किकन यहाँबाट डाइरेक्ट पाल्पा निस्केर जाने भन्ने कुरा हो होइन। त्यसैले अब त्यहाँसम्म हामी निस्किन्छौँ यहाँबाट। म क्यामेरामै भेट्छु है त। उल्टो राख्न मिल्दैन, यसलाई यस्तरी सुल्टो राख्ने हो कि, कस्तो नाक सुक्का भइरहेको क्या मेरो होइन। के त
यसलाई
पछाडि ठ्याक्क त्यो उयसमा टेक्किने गरी राख न। ल ल गाइज अब चाहिँ हामी निस्कियो होइन। अब चाहिँ यहीँ रात पर्न आँटिसक्यो। अब किनभने अब यहाँबाट अब अलिक ढिला गइयो भने फेरि यतापट्टिको जुन बाटोको सिन खिच्ने भनेको छु नि मैले तपाईँहरूलाई, जुन बाटो देखाउँछु भनेको छु होइन, त्यो बाटोको चाहिँ अब सिन हेर्नु पाइँदैन क्या, किनभने राति भएपछि देखिँदैन नि त। त्यसैले अब चाहिँ हामी अलिक दौडिनु पर्ने हुन्छ। ल अब चाहिँ हामी अलिक दौडिन्छौँ, बाहिर निस्किसक्यो होइन। ल बाटोहरू पनि यस्तै यस्तै छ होइन। अब यहाँबाट अलिक छिटो निस्केन भने फेरि उताको सिनहरू छुट्छ होइन, किनभने उताको बाटो कस्तो छ मलाई पनि थाहा छैन क्या। उता चाहिँ जाउँ भनेर चाहिँ भाइको रिकमेन्डेसन हो होइन, किनभने भाइले चाहिँ दाइ उतापट्टि सिनहरू पनि राम्रो रहेछ, अब हामीलाई जान पनि सजिलो हुन्छ, त्यतिबाट जाउँ भन्ने कुरा गर्यो।
त्यही प्लानले हो खास होइन हामी यता आइएको आज। अब आज रानीमहल चाहिँ दुःखको कुरा हेर्नु पाइएन, किनभने अब आज त्यहाँ खै के के मर्मत सम्भार हुँदै रहेछ, गर्दै रहेछ होइन। त्यसैले आज चाहिँ त्यहाँ गेट बन्द रहेछ क्या, मतलब आज त्यहाँ इन्ट्री छैन सर भन्ने कुरा भयो। त्यसैले पनि ठिक छ नि त, अब इन्ट्री छैन भने ठिक छ भनेर हामी चाहिँ आइहाल्यो यतातिर होइन। तर ठिक छ, अब कुनै दिन आएर हजुरहरूलाई भित्रको सिनहरू नै देखाउँला होइन, किनभने अब टाढा होइन नि त, यहाँ हामी यहाँ तानसेनको मान्छेलाई, गुल्मीको मान्छेलाई टाढा होइन नि त। त्यसैले अब यहाँ बाटो यसरी खनिरहेछ होइन। अब यहाँबाट उता चाहिँ अलि बाटोहरू पनि अलि त्यस्तै त्यस्तै भएको भएर हाम्रो के हो, मान्छे त राम्रा राम्रै चढ्यो नि हौ। ल गाइज, अब चाहिँ हामी यहाँबाट अब चाहिँ हाम्रो जोड्ने चाहिँ अब यो भनेको चाहिँ नयाँ बाटो हो गाइज,
पुरै कच्ची बाटो होला।
होइन कच्ची होइन, सबै पक्की हो। उफ, पक्की चाहिँ छ क्या। यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। ल लागौँ है। अरे यार बाइकले दुःख दियो क्या भाइको गाडीले यार गाइज। पक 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 गाडीलाई जान्दै परिचय ल ल निस्क। अब गाडीले त्यहाँ भर्खर झ्यापै स्टार्ट बन्द भयो क्या भाइको, अनि गाडीले त उसै पिकअपै नलिरहेको क्या। ल
नदगु न।
ल अब त्यो उ गर।
हल्का चलाउनु।
हेर्नु सिन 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 देख्नु, सिन देख्नु,
ल ल हुन्छ।
सिन देख्नु।
बाटो त खतरा रहेछ यार।
यता हेर्नु न, दुईजनाले हेर्नु न एकैचोटि।
बाटो चाहिँ खतरा।
ल हिँड्नु।
यहाँको त सिन खिच्नु पर्छ यार। ल गाइज यार हाम्रो सिन त लास्टै डेन्जर रहेछ नि त यहाँ त यार। खोला पनि कस्तो खालको सिन छ यार। है म त लास्ट यो सिन त देख्न पाएको छैन यार। यस्तो कडा खालको यार आम्बो यार, क्या खतरा यार सिन त यार। आम्मा खोला पनि क्या ठुलो। ल अब चाहिँ हामी बाटोमै भेटौँ है त। ल यार अब क्यामेराले कहाँसम्म साथ दिने हो होइन, किनभने अँध्यारो पर्न लागिसकेको छ गाइज। अब जे होस् अब अँध्यारो हुन लागिसकेको भएर जाउँ जाउँ जाउँ।
किन
बाटो चाहिँ बवाल मजा लाग्यो है, एकदम खतरा खालको बाटो रहेछ। अब चाहिँ हामी अलि छिटो जान्छौँ, किनभने मैले यो कभरेज गरेर भ्याउँदैन जस्तो लाग्यो कि। अब नरिसाउनु होला गाइज होइन, किनभने अब साँझ परिसकेको छ नि त, कहाँसम्मको म फुटेज लिन सक्छु होइन, जहाँसम्मको लिन सक्छु त्यहाँसम्म चाहिँ म हजुरहरूलाई लिएर म देखाउने नै छु। किनभने अब न्यु रोड छ होइन, कहाँसम्म जाँदाखेरि ब्याट्रीले साथ दिन्छ, कहाँसम्म उ गर्दाखेरि भनौँ न अब उस हुन्छ। भाइ बुहारी चाहिँ यसरी ओहो धुलो खुवायो केटाले। बाटो चाहिँ केचेर्रवाला छ, त्यही भएर अलि हँसियारीका साथ जानुपर्छ, नत्र लड्डी हालिदिन्छ फेरि यस्तो बाटोमा।
टोपी बाँध के?
शान्ति टोपी बान।
ए ज्याकेट लगाउनु भन न।
ल गाइज अब चाहिँ होइन यसरी हिँडिरहेको छ सर।
जाडो भयो छैन प्रेमलाई?
तल जाडो भएको छैन, जाडो भएको छैन। जे दुई भाइ दुई बहिनी रमाइलो भइरहेको छ यार। ल हो हरू पनि भएको होइन। यता चाहिँ अझै टाइम भएन क्या, यहाँ टाइम भएको बेला चाहिँ अलि यतातिर चाहिँ अलि टाइम छुट्याएर आउनुपर्ने रहेछ क्या। यस्तै चट्ट झरनाहरू पनि छ है। बाटोहरू पनि बबाल यार हो, मजा आयो मजा आयो गाइस, मजा आयो। ल लागो लागो लागो। ल गाइस मजा आयो यार, मा कसम यार यो बाटो हिँड्नु त यार, हे बब्बाल मजा आयो हो। यहाँबाट पनि दामी देख्दो रहेछ नि त रानीमहल त, आम्बो।
हेर्न फेरि यता अलग चाहियो।
ए नचल न। ल गाइस यस्तो ठाउँ छैन, हामी चाहिँ आएको त्यही बाटो हो होइन। यहाँबाट यस्तो गएर होइन, अब त्यो चाहिँ उहाँ रानीमहल चाहिँ देखिहाल्नु भयो त्यो चाहिँ होइन। रानीमहल चाहिँ यस्तो छ, बाटो चाहिँ यही हो गाइस। अझै हामीसँग टाइम भएन गाइस होइन, अब हामीसँग अहिले टाइम छैन यहाँ यसो लागि यहाँ धेरै देखाउनको लागि। तर जे होस् बाटो चाहिँ बवाल, मजा आयो रे। अब म चाहिँ आम्बो बाटो कस्तो भसाकिएको बे
पुरा भाँसियो रहेछ यहाँ त।
यार, आम्बो यार यहाँ त के यस्तो बाटो भसाकिएछ यार, आम्बो पहिरो भन्ने यस्तो डेन्जर हुन्छ क्या यार, यत्रो पिच गरेको पनि आखिर काम लागेन।
पुरा भाँसियो छ।
अब मैले सकेसम्म धेरैभन्दा धेरै फुटेज यहाँबाट हजुरहरूको लागि क्याप्चर गरेर दिनुपर्ने छ नि त, त्यसैले पनि अब अलि दौडिनु पर्ने छ, अलि धेरै टाइम छैन, मतलब कुनै पनि राम्रो चिजहरूलाई पनि देखेर होइन त्यसलाई उस गर्नको लागि। आम्बो यार यतातिर त सिन त अनलिमिटेड रहेछ क्या यार, आम्बो के भयो लगो ठाउँ छ है। मजा आयो रे, मजा आयो। आम्बो ठाउँ हेर्नुहोस्। को यस्तो मोज गरेर त यार हाम्रो भिडियोमा यार, लास्टै दामी रहेछ यार ठाउँ यार। आम्बो त्यहाँ झर्ना हेर्न, झर्ना हेर्न, आम्बो झर्ना हेर त कस्तो राम्रो झर्ना यार। ठाउँ त लास्टै मजाको रहेछ। यतातिर त अझै एकचोटि म अझै एकचोटि नआइकन यतातिर मेरो चित्त नपर्ने भयो। बुढो अलि राम्रोसँग सेफ हौ है कपडाको लागि मतलब। ल भाइ बहिनीहरू पनि यसरी चट्ट गइरहेछ यसरी मजाले। आम्बो
क्या दामी रहेछ।
लास्टै कडा रहेछ यार ठाउँ त यार। अँ बबाल रहेछ यार, दिल खुस हो गया रे भाइ, दिल खुस हो गया। ल यता चाहिँ भाइ भाइ होइन भाइ हामी चाहिँ सल्लो लास्टै रमाइलो भयो यार है। बबाल छ ठाउँ। ल हेर्नुहोस् गाइस सिन हेर्नुहोस् है सिन, कमल बस्याल भ्लगमा तपाईँले हेर्ने भनेको स्पेसल सिन हो। ल हेर्नुहोस्